देखि तपाईँको 100 सालमा नेपाल तपाईँको विश्वको नम्बर 1 राष्ट्र बन्छ। यो मैले देखेको भविष्यवाणी लेखेर दिन्छु, दाबी गरेर दिन्छु, म पनि जीवित हुन्छु। म पलायन गरेर त लेखेर सिग्नेचर गरेर लाइन राखेर तपाईँको चाहिँ यो कुरा पुग्यो भने म मृत्युदण्ड दिन तयार भए पनि दिनुहोस् भनेर म लेखेर सिग्नेचर गरिदिनु मसँग आँट छ। त्यो मैले देखेको कुरा हो। त्यही भएर मलाई लाग्छ यो देशको समृद्ध भनेको अब बन्नको लागि 20 वर्ष बाँकी छ। 20 वर्षमा त देश विश्वमा चिनिन्छ, 15 वर्ष देश एसियामा चिनिन्छ, 10 वर्ष देश तपाईँको चाहिँ यही हाम्रो देशमा चिनिन्छ। बाउले आमा काट्छ, छोराले आफ्नै आमालाई बलात्कार गर्छ, 2 वर्षको छोरीलाई मान्छेले बलात्कार गर्छ, ज्याजुले बुहारी काट्छ, सासूले ससुरा काट्छ, सासु आमाले को काट्छ भनेर यो जुन तपाईँले अलिक घटना देखिरहनु भएको छ, यो भनेको सुरुवात हो। तपाईँले हामीले ऋषि धमलालाई के भन्ने त, उहाँको आक्रोशित हुनुहुन्छ, मङ्गल उहाँको हाई छ, उच्च छ होइन। अब तपाईँ गएर रवि लामिछाने उहाँको पनि मङ्गल हाई छ, उच्च गरी बोल्नुहुन्छ। अब तपाईँ उदाहरण गरेर सासुमा गएर तपाईँ हेर्नुहोस्, तपाईँको पहिला नारायणकाजी श्रेष्ठहरू उहाँहरूले बिस्तारै बोल्नुहुन्थ्यो किन उहाँको मङ्गल लो थियो। त्यो भएर मान्छेको त्यो एउटा ग्रहको प्रभाव मात्रै, अरू केही मान्छेहरू धेरै छन्, पट्ट मूर्खहरू छन्, घन्टी बजाएर डमरू बजाएर भगवान्लाई गएर 500को नोट चढाएर 500 लड्डु चढाएर धर्म हुन्छ भने म आज म जति ठुलो धर्मान्ती कोही पनि हुन्न थियो होला। किनकि मैले त तपाईँको चाहिँ कति दिन तपाईँको चाहिँ लगभग तपाईँको चाहिँ 9 महिना 9 तपाईँको चाहिँ 8-9 दिन जसम्म तपाईँको भोकै बसेर भगवान् छैन नि त पछि दूरदर्शी देख्ने भोलिदेखि क्षमता कसैसँग हुन्न। तर मलाई त्यो क्षमता थियो, तर मैले पछि गएर भने पुष्टि गरेँ। आज प्रमाणित उहाँहरू पनि आज दङ्ग हुनुहुन्छ होला, उहाँले पनि भन्दै हुनुहुन्छ होला उहाँसँग केही रहेछ, हामीले एउटा गल्ती गरेछौँ, एउटा राम्रो मान्छे भन्ने उहाँले महसुस गर्नुभएको होला। मात्रै उहाँलाई एउटा गुरु वर्ग हो, उहाँलाई पनि त्यो बारेमा ज्ञान भएन होला, उहाँले बुझेर पनि नबुझे जस्तो गर्नुभयो होला। समष्टि रूपमा त 2078 सालपछि त राजनीतिक क्षेत्रमा नेपालमा पुरै ठुलो बाढी नै आउँछ। 76 सालको फागुनपछि धर्म र राजनीतिक क्षेत्रमा ठुलो परिवर्तन आउने खालको यो मैले देखिरहेको छु। वैशाखको दुर्घटना प्लेन खसेको किन नहोस्, बाह्रको हावाहरू पनि मैले भनेको किन नहोस्, 5 देखि 6 रेकर्डको भूकम्प पनि किन नहोस्, मैले भनेको कुराहरू साभार तपाईँको आँखा अगाडि छन्, भिडियो मेरो जस्तै छन्, मैले बोलेका चिजहरू पुगेको छ। त्यही भएर विशेष गरी पश्चिम क्षेत्रमा चाहिँ बादहरू आउने, ठुलो भूकम्पको जाने सङ्केतदेखि लिएर ठुलो तपाईँको चाहिँ अलिकति केही हिमताल पर्ने, हिउँहरू बढी पर्ने, अलिक मौसम तपाईँको बढी चिसो मात्रामा तपाईँको बढ्ने तलको अवस्था देखिएको छ होइन। तर पश्चिमी क्षेत्रका व्यक्तित्वहरूले मेरो यो हेर्दै हुनुहुन्छ नि कार्यक्रमहरू, उहाँहरूले तपाईँको चाहिँ विशेष गरी चाहिँ यो खतरा रहेको छ। 2076 साल भनेको बाढी, भूकम्प, भुच्छे, तपाईँका विभिन्न खालका क्षेत्रबाट तपाईँको एकदम सङ्क्रमण रहेको छ। त्यही भएर दक्षिण र पश्चिम क्षेत्रमा बस्ने सबैलाई म दुई हात जोडी हार्दिक अनुरोध गर्न चाहन्छु। र जो पूर्वको हुनुहुन्छ उहाँ पश्चिमको बारे के थाहा छ, उहाँले पनि गएर आफ्नो सामाजिक सञ्जालबाट माध्यमबाट भिडियो सेयर गरेर पुऱ्याइदिनु होला। आयो पैसा कमाउन आयो, ल ठग्यो, यसले घर बनायो, यसले घर चाँडो बनाउँछ, यो हाम्रो मानसिकता बनायो। तर यो होइन। रहर मेरो पनि छ, गाडीमा घुम्ने, तातेको पाइट लगाउने, कालो खैरो कपाल बनाएर हिँड्ने, तपाईँको टाट्यो भने मुखमा चिया त्यही बोल्ने होइन, सट्ट गात गीत सुन्ने कानमा हिँड्ने, मेरो पनि रहर होला। नाचबाट त्यो एउटा गल्ती भए हुनसक्छ, त्यस मेरो भन्नु नराम्रो मलाई लाग्दैन, किनकि मेरो भन्नु आफ्नो हो, मेरो नजिकको मान्छेलाई मेरो भन्ने सम्बोधन गर्नुभएको मेरो सर। किनकि
नमस्कार, ओएस नेपालमा स्वागत छ। म बिन्ता आज पनि नयाँ गेस्टको साथ उपस्थित भइसकेकी छु। आज हामीसँग हुनुहुन्छ नेपालका पहिलो फेसरिडर अर्जुन क्षेत्री। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर तपाईँलाई ओएस नेपालमा।
नमस्ते, धन्यवाद।
केमा व्यस्त हुनुहुन्छ सर पछिल्लो समय?
म आफ्नै काममा अब दिनौँ जस्तो गरिन्छ नि कामहरू, जस्तै अब काम अफिस आउने जाने, घर जाने होइन, अनि काम गर्ने, कहिलेकाहीँ साथीभाइसँग भेटघाट गर्ने होइन, कतिपय कुराकानी गर्ने, कतिलाई बिजनेस आइडिया दिने, कतिलाई तपाईँका चाहिँ कतिको जीवनसँग कसरी बनाउने सजेसन दिने, कतिलाई वेहरू खोजिदिने, यस्तै छ। अरूको जीवन बनाउन व्यस्त छु म।
जस्तो कि पछिल्लो समय चाहिँ तपाईँले गर्नुभएको भविष्यवाणी चाहिँ ठ्याक ठ्याकै मिलेको छ, के होला यसको राज?
होइन, यस्तो छ, अब मिल्छ, किनकि एउटा अनुभव प्राप्त मान्छेले एउटा अनुभव ज्ञान लिएको तपस्या गरेको मान्छे, किनकि मेरो 12 वर्षको उमेरदेखि आज यो 26 वर्षको उमेरसम्मको 14 वर्ष लामो तपस्या र तपले नै लाग्छ मलाई सबै कुरा साकार भएको छ होइन। म कुनै हुर्र उडेर आएको चिज पनि होइन, म तपाईँको हावाबाट टुप्पामा पलाएको चिज पनि होइन, म जराबाट पलाएर आएको चिज हो। मैले भित्रबाट बुझेको छु क्या, किनकि मेरो मुनिको जड एकदम बलियो छ, कसैले हल्लाएर हल्लिँदैन होला, केही समय पानी नपर्ला, रुख सुक्खा होला, त्यो अलग पाटो हो। तर त्यो खालको अवस्था भएर एउटा सानो लेभलदेखि नै एउटा लामोसम्म अध्ययन गरेर एउटा मलाई त एउटा पहिलेदेखि नै जान्ने विद्यार्थी पनि हो, किनकि मैले चाहिँ मेरो जति मैले पढाइ गरेँ, म जहाँ पनि कलेज टप स्कुल टपकै मान्छे हो होइन। अनि सबैले भन्नुहुन्थ्यो, मलाई बाल्यकालदेखि नै सबैले भन्ने क्या, तिमी चाहिँ केही बन्छौ जीवनमा, केही बन्छौ भन्नुभयो। सायद लाग्छ आज वर्ल्डमै नभएको चिज बने, सायद यही गर्व लाग्छ, फेसरिडर भएँ, अरूको अनुहार पढ्न सक्ने भएँ, अरूलाई अनुहार हेरेर भन्न सक्ने भएँ, मलाई यही नै गर्व लाग्छ। हजुर।
हजुर, जस्तो कि पछिल्लो समय चाहिँ अब यही ज्योतिषशास्त्रसँगै सम्बन्धित व्यक्तित्वहरूले पनि धेरै टिका टिप्पणी गर्नुभएको थियो होइन। अब हजुरले भनेको भविष्यवाणी मिल्दैन अरे, यताउति कुराहरू पनि आएको थियो, तर ठ्याक ठ्याकै मिल्यो होइन, के भन्नुहुन्छ उहाँलाई?
अब यस्तो छ, उहाँहरूको त्यो भनेको के हो भन्दाखेरि मैले एउटा लेखेको थिएँ फेसबुकमा क्या, पछि हुने कुरा मैले आजै लेख्दा आजै भन्दा होइन, पछि हुने कुरा मैले आजै भन्दा कति गाली खाएँ आमा, कति गाली खाएँ होइन। अनि त्यो गाली पछि मैले धेरै ताली खाएँ क्या, किनकि पक्कै पनि त्यो धेरै पछि हुने चिजलाई मैले अगाडि भन्दाखेरि मान्छेलाई बिलिभ हुन्न हो, किनकि सबैसँग त्यो क्षमता छैन नि त, पछि दूरदर्शी देख्ने भोलि देख्ने क्षमता कसैसँग हुन्न। तर मलाई त्यो क्षमता थियो, तर मैले पछि गएर भने, पुष्टि गरेँ। आज प्रमाणित भयो, उहाँहरू पनि आज दङ्ग हुनुहुन्छ होला, उहाँले पनि भन्दै हुनुहुन्छ होला उहाँसँग केही रहेछ, हामीले एउटा गल्ती गरेछौँ, एउटा राम्रो मान्छे भन्ने उहाँले महसुस गर्नुभएको होला। मात्रै उहाँलाई एउटा गुरु वर्ग हो, उहाँलाई पनि त्यो बारेमा ज्ञान भएन होला, उहाँले बुझेर पनि नबुझे जस्तो गर्नुभयो होला, समय परिस्थितिको त्यो खेल होला म बुझ्छु, तर त्यसलाई केही छैन। उहाँले पक्कै मलाई लाग्छ कति बेला फोन गरेर भन्नुभएको छ हामीबाट यस्तो गल्ती भयो, यसलाई माफ गरिदिनु होला, हामीले नराम्रो सोच्यौँ भनी भन्नुभएको छ। त्यही भएर मलाई त्यो लाग्दैन, ठिक छ। कुरा सबैभन्दा ठुलो कुरा समय हो, समयले बताउँछ, बताए समयले, यही भन्छु।
जस्तो कि तपाईँको विचारमा चाहिँ ज्योतिष शास्त्र र फेस रिडरमा चाहिँ के फरक रहेछ क्या?
यस्तो छ, अब म एउटा त स्पाइस एस्ट्रोलोजी मास्टर डिग्री गरेको मान्छे हो होइन, त्यो भएर पढाइमा मेरो, त्यही भएर मैले दुवै पाटोको म एउटा विद्यार्थी हो, किनकि मैले दुवै थालबाट खाएको छु होइन। मैले एउटा चिज राम्रो एउटा चिज नराम्रो भन्नु पनि मिल्दैन, किनकि पक्कै एस्ट्रोलोजी भनेको चाहिँ एउटा प्लानेटसँग कनेक्सन छ, एउटा ग्रह गतिसँग कनेक्सन छ। त्यो भनेको तपाईँको एउटा मान्छेको जन्मेको समय, टाइम, तपाईँको बर्थ प्लेसदेखि लिएर हरेक चिजबाट हेरेर हामीले हरेक कुरालाई तपाईँको चाहिँ ग्रहको कन्डिसनलाई पढेर, ग्रहको अवस्थालाई हेरेर चाहिँ हामीले प्रिडिक्ट गर्छौँ, त्यो एस्ट्रोलोजी हो। तर एउटा मान्छेको फेसको फिचर, अनुहारको भागहरू पढेर अनुहारमा कुन अङ्गले के बताउँछ, जस्तै निधारले के भन्छ तपाईँको सोच्ने तरिका बताउँछ, आँखाले के भन्छ तपाईँ कतिको इमोसनल हुन्छ बताउँछ, तपाईँको नाकले के भन्छ कतिको छुच्चो जिद्दी हुन्छ भन्ने बताउँछ। त्यही भएर यो भनेको एउटा पढाइ हो। स्पेसली यो प्याटर्नमा मैले भिजेको छु। दुवै चिज फरक भए पनि दुवै चिज एउटा पुरातान्त्रिक शक्तिको प्रभाव हो। यो लाखौँ वर्ष अगाडि, करोडौँ वर्ष अगाडि एक चिज हो, यो साइन्स होइन कुनै 4-5 वर्ष आएको, त्यही भएर यो लामो समयको चिजलाई हामीले अनुसरण गर्नुपर्छ, मलाई यही लाग्छ।
हजुर, जस्तो कि केही समय अगाडि चाहिँ सुशील पाण्डे र उपेन्द्र यादवको चाहिँ केही चर्काचर्की भएको थियो होइन। जस्तो कि अब उपेन्द्र यादवको एन्सर दिने शैली नराम्रो लाग्यो कि तपाईँलाई त्यो इन्टरभ्यू हेरेर, सुशील पाण्डेको चाहिँ क्वेसन सोध्ने शैली नराम्रो लाग्यो?
होइन, अब यस्तो छ, मान्छेमा आफ्नो गुण हुन्छ, कोही मान्छे हाँसिरहेछन्, कोही मान्छे रोइरहेछन्, कोही मान्छे बोल्दै बोल्दैनन्, त्यो एउटा ग्रहको इफेक्ट हो होइन। अब तपाईँले हामीले ऋषि धमलालाई के भन्ने त, उहाँको आक्रोशित हुनुहुन्छ, मङ्गल उहाँको हाई छ, उच्च छ होइन। अब तपाईँ गएर रवि लामिछाने उहाँको पनि मङ्गल हाई छ, उच्च गरी बोल्नुहुन्छ। अब तपाईँ उदाहरण गरेर सासमा गएर तपाईँ हेर्नुहोस्, तपाईँको पहिला नारायण काजी श्रेष्ठहरू उहाँहरूले बिस्तारै बोल्नुहुन्थ्यो, किन उहाँको मङ्गल लो थियो। त्यो भएर मान्छेको त्यो एउटा ग्रहको प्रभाव मात्रै, अरू केही पनि होइन होइन। समग्रमा अब गल्ती मलाई के लाग्छ भने एउटा पत्रकारिताले पत्रकार भएपछि पत्रकारिता गर्न पाउनुपर्छ, त्यो अधिकार हो। तर त्यसमा गल्ती एक त अलिकति त्यो ठुलो आवाजबाट अलिकति बोल्दाखेरि उहाँ नेगेटिभ लागेको पनि हुनसक्छ, तर उहाँ उठेर गएको पनि हुनसक्छ। अब त्यो भएर दुईजनाको अवस्थालाई मैले चाहिँ सामान्य सोचेको छु। त्यो कहिले कोइन्सिडेन्स दुर्घटनाहरू घट्छ, तर नराम्रो भन्न मिल्दैन, त्यो त्यस्तो अप्रिय घटना हो, त्यो असोच्य घटना हो। हजुर।
जस्तो कि अब एउटा सामान्य पदमा बस्नु भएको थियो उहाँ त अध्यक्ष जस्तो होइन, तर मतलब अब उठेर जानु चाहिँ कतिको ठिक थियो गलत थियो?
अब त्यो कुरामा चाहिँ अब एउटा देशको जिम्मेवार मान्छेले त्यस्तो कुरा नगरिदिएको भए हुन्थ्यो भन्ने मेरो भनाइ हो, किनकि मान्छेसँग ज्ञानको कमी कोहीसँग पनि छैन, किनकि एउटा मान्छे त्यसै उप प्रधानमन्त्री बन्दैन, किनकि उहाँसँग पक्कै अनुभव छ, ज्ञान छ, सँगाल्नु भएको छ। हो, हिजो उहाँको वास्तविकता के थियो म थाहा जान्दिनँ, तर त्यो प्रश्न दिन सक्नु पर्थ्यो भन्ने एउटा कुरा तपाईँको विचार हो, तर त्यो नराम्रो भन्न मिल्दैन। हजुर।
हजुर, अब जस्तो कि तपाईँले पछिल्लो समय अब हरेक व्यक्तित्वहरूको फेस रिडिङ गर्दै आउनुभएको छ होइन, केपी शर्मा ओलीको कार्यकाल चाहिँ कस्तो देख्नुहुन्छ तपाईँले?
मैले अब प्रधानमन्त्रीको अवस्था हेर्दाखेरि उहाँको बारेमा मैले बुझ्दाखेरि मैले बारम्बार भनेको छु, समयले सबै साथ दिँदैन। उहाँको भाग्यको अहिले समय छ, बुधको उहाँको टाइम आएको छ, उहाँको तपाईँको बृहस्पतिको समय आएको छ, र बुध र बृहस्पतिको समयले गर्दाखेरि नै उहाँलाई एउटा प्रधानमन्त्री बनायो, उहाँलाई तपाईँको चाहिँ सङ्घीयतामा लिएर गयो, विभिन्न खालको कुरामा उहाँले तपाईँको जीवनमा जो सफल बनाएको कुराहरू छन् होइन। तर समग्रमा उहाँको जीवन वास्तविक नै छ, त्यसो अवास्तविक मैले भन्न मिल्दैन। त्यही भएर समय उहाँको अहिलेसम्म राम्रै चलिरहेको छ। फागुन पछिको समय उहाँको लागि खतरा छ, त्यही भएर फागुन पछिको समय उहाँको लागि खतरा भएको फागुन पछि उहाँको कार्यकाल सकिन्छ भन्ने मलाई लाग्छ। त्यही भएर समष्टि रूपमा त 2078 सालपछि त राजनीतिक क्षेत्रमा नेपालमा पुरै ठुलो बाढी नै आउँछ। 76 सालको फागुनपछि धर्म र राजनीतिक क्षेत्रमा ठुलो परिवर्तन आउने खालको योग मैले देखिरहेको छु। मेरो अध्ययन, मेरो ज्ञान, मेरो क्षमता, मेरो शक्ति सबै चिजले मलाई यही बताइरहेको छ। समग्र त्यही भनौँ, परिवर्तन आउँछ।
जस्तो कि पछिल्लो समय चाहिँ विभिन्न पार्टीका नेताहरू चाहिँ राजतन्त्र लिएर आउनुपर्छ, लिएर आउनुपर्छ, राजतन्त्र ल्यायो भने देशमा यस्तो हुन्छ उस्तो हुन्छ भनेर होइन लागि परिरहनु भएको छ, कस्तो लाग्छ? राजतन्त्र आउँछ कि के छ?
म दोचारे होइन, म कहिले डिप्लोमाको एन्सर पनि दिन चाहदिनँ। म हिजो पनि 100% ग्यारेन्टी छु राजतन्त्रमा, आज पनि ग्यारेन्टी छु। म कसै राजतन्त्रवादी भएर राजतन्त्रको बारे बोल्ने म त मेरो कुनै पनि होइन, म कम्युनिस्ट भएर मैले जे देखेँ वास्तविकता बोल्ने हो। तर मैले उहाँको समय राम्रो देखेको छु, आउँछ आउँछ भनेपछि आउँछ आउँछ लेखेर राख्दा हुन्छ। तपाईँले जसरी हामीले जुन तपाईँको 2058 सालको चैत्र 19 गते, ज्येष्ठ चैत्र 19 गते जसरी अप्रिय घटना शुक्रबार दिन घट्यो, त्यसरी यो अप्रिय घटना एउटा महान घटना घट्छ, अप्रिय नभनौँ महान घटना घट्छ, जहाँ मान्छे सक्ड हुन्छ, ओहो यस्तो नि हुँदो रहेछ भन्ने मान्छेको मनमा पर्छ। त्यही भएर यो त सम्भव स्योर हो,
स्योर हुनुहुन्छ यसमा?
स्योर हो।
जस्तो कि तपाईँले भन्नुभएको थियो पछिल्लो समय वैशाखदेखि असार समयको समय चाहिँ एकदमै खतरा छ होइन, अब भन्नुभएको थियो र मिल्ली पनि रहेको छ। अझ के के हुन बाँकी छ?
अब मैले त धेरै ठाउँमा देखेँ, मैले विशेष गरी बारम्बार भने तपाईँको पश्चिमी क्षेत्र र तपाईँको दक्षिण क्षेत्र नेपालको लागि विशेष खतरा हो। बाँध फुट्ने, हावाहुरी चल्ने, बाढी आउने, पहिरो आउने। र कतिपयले म एउटा सानो कुरा हजुर प्रसङ्ग जोड्न पनि चाहेँ, कतिपयले एउटा कोही मान्छेहरूले भन्नुहुँदो रहेछ हावाहुरी आउनु पनि के तपाईँको ज्योतिषले भन्ने कुरा हो, असार महिना बाढी आउनु पनि ज्योतिषले भन्ने कुरा हो भन्नेलाई मैले एन्सर दिन चाहन्छु। हावाहुरी चल्छ होइन, म पोसिबल, तर त्यो बाह्रको जस्तो हावाहुरी कहिलेकाहीँ चल्छ क्या, त्यो भन्नु ठुलो कुरा हो। र तपाईँको चाहिँ मान्छेको जीवनमा पहिरो आउँछ, पहिरो ठिक छ, तर 7वटा गाउँ बगाउने पहिरो आउनु ठुलो कुरा हो। त्यही भएर मैले भनेको कुरा के हो भन्दाखेरि मैले जे जे बोलेको छु एक से एक साबित छ। वैशाखको दुर्घटना प्लेन खसेको किन नहोस्, बाह्रको हावाहुरी पनि मैले भनेको किन नहोस्, 5 देखि 6 रेकर्डको भूकम्प पनि किन नहोस्, मैले भनेको कुराहरू साभार तपाईँको आँखा अगाडि छन्, भिडियो मेरो जस्तै छन्, मैले बोलेका चिजहरू पुगेको छ। त्यही भएर विशेष गरी पश्चिम क्षेत्रमा चाहिँ बादहरू आउने, ठुलो भूकम्पको जाने सङ्केतदेखि लिएर ठुलो तपाईँको चाहिँ अलिकति केही हिमताल पर्ने, हिउँहरू बढी पर्ने, अलिक मौसम तपाईँको बढी चिसो मात्रामा तपाईँको बढ्ने तलको अवस्था देखिएको छ होइन। त्यही भएर मैले चाहिँ विशेष गरी नेपालका भूभागमा विशेष गरी तपाईँको पश्चिम र दक्षिण क्षेत्रमा बस्ने तपाईँ सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवा सबैलाई मैले बारम्बार दुई हात जोडी अनुरोध गर्ने गरेको छु, प्लिज यो अवस्था खतरा छ, हाम्रो क्षेत्र साल राम्रो पनि छ, तर के हदसम्म त्यो क्षेत्रमा अलिकति खतरा भएकोले हामी सबै होसियार भएर बस्नु होला। मैले यसलाई तर्सायो डरायो नभन्नु होला, यसलाई मनमा लिएर अगाडि बढिदिनु होला। यति हजुरले गरेर अगाडि बढ्नुभयो भने तपाईँको भोलिको दिन राम्रो हुन्छ यही भन्न चाहन्छु।
अझ कि अब 76 सालमा अझै के के हुन जस्तो बाँकी छ, तपाईँको शास्त्रले के भन्छ?
अब शास्त्रले पनि भन्छ र मेरो फेसिङले पनि भन्छ, दुई चिजले भन्छ। त्यही भएर समग्र अब अहिलेको अवस्थामा मैले देखेको राजनीतिक परिवर्तन हो। कुनै राष्ट्र, ठुलो राष्ट्रले कुनै नेताको निधन देखेको छु, आकस्मिक निधनको अवस्था अझै पनि मन्डाइरहेको छ। फेरि पनि प्लेन दुर्घटनाहरूको अवस्था देशभरि नै मन्डाइरहेको अवस्था छ। समग्रमा त्यही भएर अहिलेको अवस्था भनेको विशेष गरी केही दुर्घटना र केही सफलता, र जस्तै तपाईँको चाहिँ आसुन पछिको अवस्थामा नेपाल ठुल्ठुलो उपाधिहरू प्राप्त गर्ने, जीवन निरन्तर सफलता प्राप्ति गर्ने, कर्मथलो विकसित हुने, जीवनले एक रात दिन गर्ने सफलता प्राप्ति गर्ने अवस्था पनि छ। समग्रमा जीवनहरू एकदम प्रभावकारी छ, नराम्रो छैन।
हजुर, जस्तो कि मैले प्रसङ्ग अलिकति मोड्न चाहेँ, अस्ति भर्खर अब उता ललितपुरमा एउटा काण्ड भएको थियो, यादै होला यहाँलाई होइन, अञ्जलीको, जस्तो कि अब जेठाजुले आफ्नै बुहारीको टाउको काट्यो होइन, के देख्नुहुन्छ?
मैले यो कुरालाई अस्ति पनि भनेको थिएँ। मैले के कुरा तपाईँको भनिरहेको छु भन्दाखेरि जब शनि र सूर्यको टाइमिङ हुन्छ, जब शनि र सूर्यको मिलन हुन्छ, एउटा गाँजा खाने केटाले एउटा राम्रो खालको मान्छेलाई भेटास्दै हो। शनि भनेको यस्तो खालको नेगेटिभ कुरा हो कि त्यसले खालि नेगेटिभ मात्रै गर्छ। सूर्य यस्तो खालको गर्छ, त्यसले पोजिटिभ मात्रै गर्छ। सबको शनिले भन्छ नाइ नाइ खाउँ खाउँ, सूर्य भन्छ नाइ नाइ अब के गर्नुपर्छ। त्यही भएर यो दुइटै नेगेटिभ खालको ग्रह र पोजिटिभ खालको ग्रहको मिलन भएको छ। त्यही भएर शनि भनेको हजुरले बुझ्नुभयो नि, न्यायको ग्रह, शनि न्यायको ग्रह, सूर्य धर्मको ग्रह। त्यही भएर न्याय र धर्मको बिचमा लडाइँ हुन्छ भन्ने कारण शनि र सूर्यको मिलन हुनु हो। त्यही भएर यो अब न्यायको लडाइँ कसरी हुन्छ? बाउले आमा काट्छ, छोराले आफ्नै आमालाई बलात्कार गर्छ, 2 वर्षको छोरीलाई मान्छेले बलात्कार गर्छ, ज्याजुले बुहारी काट्छ, सासूले ससुरा काट्छ, सासू आमाले को काट्छ भनेर यो जुन तपाईँले अलिक घटना देखिरहनु भएको छ, यो भनेको सुरुवात हो। जसरी आज धर्मको बारे मान्छे लडिरहेका छन्, क्रिस्चियनहरू तपाईँको चाहिँ भित्र भन्दा तपाईँको चाहिँ हाम्रो हल्लाहरू आइरहेका छन्। म त सबै धर्मको अनुसायी हो, किनकि म एउटा क्रिस्चियनलाई पनि मैले बिलिभ गर्छु र तपाईँको चाहिँ म तपाईँको हरेक धर्मलाई विश्वास गरेर अगाडि बढ्ने मान्छे पनि हो। तर एउटा सानो रोचक कुरा पनि आज म तपाईँलाई बताउन चाहन्छु लेखेर है, किनकि यो मैले एउटा जीवनमा पाएको चिजमा, किनकि एउटा मसँग भगवानको केही शक्तिहरू छन्। मैले एक दिन माटो अगाडि राखेर मैले चाहिँ प्रश्न गरेँ भगवान्लाई। म एकदम 5-6 घन्टा योगा गरेँ, ध्यान गरेँ, किनकि मैले यो संसारभन्दा अर्को लोक पनि देखेको छु। तर मैले भगवान्लाई के भन्यो भन्दाखेरि, ए प्रभु, मैले संसारमा धेरै चिज सुने, कोही क्रिस्चियन सुने, बौद्ध सुने, सिख सुने, अल्लाह सुने, मुस्लिम सुने, संसारमा यो सबै भगवान् हुन्छ कि मलाई यो म माटो ढोक्छु, मलाई उत्तर दियो भन्दाखेरि मेरो निधारमा चाहिँ के बन्यो भन्दाखेरि तपाईँको चाहिँ त्यो म लेखेर सबैलाई देखाउन चाहन्छु, अलिक ठुलीमा लेखेर देखाउन चाहन्छु म सबैलाई। म के बन्यो भन्दाखेरि तपाईँको चाहिँ के तपाईँको चाहिँ म के बन्यो सबैलाई म बताउन चाहन्छु, म सबै तँलाई बताउन चाहन्छु।
यो खालको चिन्ह तपाईँको चाहिँ मेरो जीवनमा बन्यो है। अनि यो चिन्हले मलाई एकदम आकस्मिक बनायो। मैले भगवान हुन्छ या हुँदैन, सबै धर्म हुन्छ कि हुँदैन भन्ने कुरा प्रश्नमा यो चिन्ह मलाई कसरी आकस्मिक बनायो भन्दाखेरि ओम भनेको हिन्दू धर्म पनि छ, 25 भनेको क्रिस्चियनको जन्मदिन पर्दो रहेछ त्यो पनि छ, सिख सुतेको सिख पनि छ, र यो भनेको अल्लाह मुस्लिम पनि छ। त्यही भएर संसारमा सबै भगवानहरू छन्, यो मैले यसको उत्तर प्राप्त गरेको छु। त्यही भएर म सबै धर्मको अनुसायी हो। त्यही भएर मलाई के लाग्छ भन्दाखेरि धर्मको बिचमा विवाद ल्याउनु भनेको एउटा मूर्खता मात्रै हो। मानिसले धर्मलाई बेचेर खाए, धर्मलाई अपमान गरे, किनकि कुनै पनि किताबमा कहिले पनि कुनै धर्मको बारे फरक लेखेको, किनकि जेसस क्राइस्टले जे भन्नुभएको छ बुद्धले त्यही भन्नुभएको छ, सिखले जे भन्नुभएको छ मुस्लिमले त्यही भन्नुभएको छ, अल्लाहले त्यही भन्नुभएको छ, र हिन्दूले जे भनेको छ। सबै धर्मको सार के हो? सबै दुखीलाई सहयोग गर, ठुल्ठुला मान्छेलाई आदर गर, सानोलाई माया गर, हत्या नगर, हिंसा नगर, झुटो नबोल, अरूलाई नमार। तर हेर्नुहोस् त, धर्म पैसा तिरेर भित्राउने, मान्छेलाई काट्ने, आफ्नै धर्ममा लाग्ने, धर्ममा भित्राउन धर्म दाजु त हिन्दू म मुस्लिम भनेर काटाकाटी हुने, यो भनेको मूर्खता मात्र हो। यसले संसारलाई बर्बाद गर्दैछ। त्यही भएर शनिको अवस्थाले जहिले पनि न्यायको लागि ल्याउँछ र सूर्यको अवस्थाले जहिले धर्मको लागि लडाइँ हुन्छ। त्यही भएर यो अवस्था नेपालको लागि विशेष गरी चाहिँ माघ महिनापछिको समय भनेको धर्म र न्यायको बिचको लडाइँको योग देखिन्छु। समग्रमा अरू त बाँकी ठिकै छ।
हजुर, जस्तो कि अब नेपाली समाजमा चाहिँ धेरै बढ्दो छ होइन, दिनदिनै हत्याहरू भइरहेको छ।
होइन, संसारमा बढिरहेछ, तपाईँ नेपालमा लागेको मात्रै हो, किनकि तपाईँको जम्मू काश्मीरमा पाकिस्तान र इन्डियाको बिचमा त्यहाँ हजारौँ मान्छे दिनदिनै मर्ने गरेका छन्। तपाईँ हाइटी र तपाईँको लेबनानको बिचमा त्यहाँ मान्छे मर्ने गरेका छन्, मकाउ र अमेरिकाको बिचमा त्यहाँ मान्छे, यो वर्ल्ड वाइजमै तपाईँको छ, किनकि विश्वभरि नै यो हामीले थाहा नभएको मात्रै हो, विश्वभरि यस्तो दुर्घटनाहरू धेरै घटिरहेका छन्। त्यही भएर मैले त संसारलाई एउटा बाटोमा लिएर जाउँ, किनकि मलाई मेरो जन्म किन भयो थाहा छैन होइन, म मेरो अघिल्लो जन्ममा म के छु त्यो पनि म जान्न चाहन्न, कि म जे छु ठिक छु, किनकि मसँग यति क्षमता नभएको भए मैले तपाईँको यसरी क्यामेरा अगाडि आएर म झुटो बोल्ने मेरो आँट हुन्न थियो होला। म पक्कै सत्य बोल्नको लागि क्यामेरा अगाडि आएको, झुटो बोल्ने म तपाईँको चाहिँ यहाँ बोल्ने सकिन्थ्यो होला, मेरो ठिक धेरै टिक्दैन थियो होला। तर म यथार्थ बोल्ने क्यामेराको अगाडि आएको हो। त्यही भएर मलाई त संसारले एउटा शक्ति बुझेको छु, किनकि मैले भगवान्लाई भेटेको छु। मानिसले मानोस् नमानोस् मैले भगवान् भेट्यो बुझोस् नबुझोस्, मैले भगवान्लाई प्रत्यक्ष देखेको छु। मैले आगोमा गएर होम गर्दा गर्दै भगवान् गणेशको तपाईँको एउटा तस्बिर आएको फोटो मैले मिडियामा प्रसारण गरिसकेको छु। भनेपछि म एउटा अनुरागी हो होइन, भगवान्ले मलाई दर्शन किन दिनुभयो यसलाई म थाहा बुझ्दिनँ। म आफूलाई दैविक शक्तिको धनी मान्छे, म सबै शक्तिको धनी मान्छे आफूलाई भन्दिनँ, तर उहाँले एउटा ज्ञान दिनुभएको छ, जुन ज्ञानलाई तिमीले सही सदुपयोग गर, संसार बदल्न सही सदुपयोग गर भनेर भन्नुभएको छ। त्यही भएर मलाई के लाग्छ भने आज लाखौँ मान्छे कति मेरो अफिसमा आएर रुई रुई आएका मान्छे, तपाईँका आमालाई छोरो खुकुरी लिएर काट्न गएका मान्छे, खुट्टा नचलेका मान्छे, जिउ पुरै दुखेका मान्छेहरू, डाक्टर साइन्सले र टेक्नोलोजीले पनि ठिक पार्न नसकेका मान्छेले मैले ठिक पारेँ, त्यो उहाँको शक्ति छ, मेरो शक्ति होइन। त्यही भएर मलाई के लाग्छ भने उहाँले मलाई एउटा फेसिलिटी बनाउनुको पठाउनु कारण चाहिँ के हो भन्दाखेरि सबैलाई सेवा गर, दुखीलाई कष्ट नगर। मैले किनकि पैसा मैले किन लिनँ त भन्दाखेरि उयो छैन, किन नभएको चिज त मैले मागेर त हुँदैन नि त। त्यही भएर मैले के भनेको छु भन्दाखेरि तपाईँ अपाङ्ग हुनुहुन्छ, अन्धो बहिरो हुनुहुन्छ नि, मलाई पैसा चाहिएको छैन, म पैसाको लागि होइन, आएर मात्रै भनिदिनुहोस्। तपाईँले नबोल्नु भने त थाहा हुन्न, तपाईँले बोल्नु पऱ्यो, म छैन हजुर, म यति भए म आनन्द खुसी। तपाईँ एउटा दुखीलाई रुएको मान्छेलाई हँसाउनु नै मेरो लागि जीवनको सबभन्दा ठुलो जित हो र ठुलो धर्मको मेरो लागि यही धर्मको ठुलो जित हो, म यही नै मान्छु। जब मलाई जीवनमा मैले ठुलो गएर अस्ति तपाईँको चाहिँ गएर भुटानमा अवार्ड पाएँ, मलाई कहिले गर्व लागेन। मैले पाकिस्तानमा गएर अवार्ड पाएँ, मलाई कहिले गर्व लागेन। मैले इन्डियामा अवार्ड पाएँ, मलाई कहिले गर्व लागेन। तर गर्व कहिले लाग्यो कि एउटा आँखा नदेख्ने मान्छेले आएर मलाई भन्यो, रुँदै भन्यो, सर मैले तपाईँको कारणले गर्दा आँखा देख्न पाएँ, त्यो मेरो लागि गर्वको विषय हो। त्यही भएर मलाई के लाग्छ भने सेवा गर्नु नै ठुलो कुरा हो, अरू कुरा होइन। त्यही भएर म सेवामा तत्पर छु, लिन छु र भगवान्प्रतिको मेरो आस्था सदैव छ।
हजुर, जस्तो कि समाजमा चाहिँ महिलाहरू नै धेरै प्रभावित भइरहेको छन् होइन, अब जस्तो कि अब कसरी बच्ने के?
होइन, अब यसमा बस्नको लागि के छ भने समय परिस्थिति नै खराब छ भने बचेर के गर्दिनँ, केही हुन सक्दैन। किनकि प्रेसर कुकरमा पाल पलेछ, खाना पकाउँछु कि पकाउँछु बुढा भनेर बुढी लागेर पनि भाग्ने वाला छैन, किनकि पाल त प्रेसर कुकरमा छैन। त्यही भएर यो भनेको पिण्डीय शक्ति हो। हामी एउटा पिण्ड पृथ्वीमा बसिरहेका छौँ, मङ्गलको प्रभाव पृथ्वीमा आएको छ। मैले बारम्बार मानिसलाई बुझाउन खोजेको कुरा के हो भने यो संसारमा 3,84,400 किलोमिटर टाढा रहेको चन्द्रमाको गुरुत्वाकर्षणको बलले समुद्रमा ज्वार ल्यायो, हामी विश्वास गर्ने, तर त्यही चन्द्रमाको शक्तिले तपाईँको 70% पानीलाई असर गर्छ भन्दा किन विश्वास नगर्ने भन्दाखेरि हाम्रो यो मूर्खता हो। किनकि संसारमा सबै चिजले सबैलाई असर गरेको छ। जुन चिजले गुरुत्वाकर्षण बल भन्यो नि, हामीले भनेको शक्ति त्यही हो। त्यो मान्छेले बुझ्न आवश्यक छ। एउटा बीज तानिन्छ, चुम्बकीय शक्ति कसरी विकसित हुन्छ? संसारमा शक्ति छ। संसारमा शक्ति नभएको भए, संसारमा भक्ति नभएको भए आज पक्कै पनि कालिन्चोकको तपाईँ डाँडामा गएर पानी खोज्नुहोस्, कहीँ पाइँदैन, तर कालिन्चोकको माताको माथि पाइन्छ। तपाईँको चाहिँ गएर तपाईँको मुस्ताङ जानुहोस्, तपाईँ गएर तपाईँको मुक्तिनाथ जानुहोस्, त्यहाँ कहीँ पनि दियो बल्दैन, तर एक ठाउँमा बत्ती बल्छ। त्यो एउटा धार्मिक आस्था हो, त्यो एउटा शक्ति हो। त्यो शक्तिलाई सबैले बुझ्ने सामर्थ्य हुन्न। संसारमा मूर्ख मान्छेहरू धेरै छन्, पट्ट मूर्खहरू छन्। घन्टी बजाएर, डमरू बजाएर, भगवान्लाई गएर 500को नोट चलाएर, 500 लड्डु चलाएर धर्म हुन्छ भने म आज ठुलो धर्मार्थी कोही पनि हुन्न थियो होला। किनकि मैले त तपाईँको चाहिँ कति दिन, तपाईँको चाहिँ लगभग तपाईँको चाहिँ 9 महिना 9 तपाईँको चाहिँ 8-9 दिन जसम्म तपाईँको भोकै बसेर भगवान्को तप गरेको छु, तपस्या गरेको छु, आगो होम गरेको छु, अहिलेसम्म भोको छु, बिहानदेखि नुहाएर 2 बजी उठेर होम गरेर ध्यान गरेर तपस्या गरेर बसेको छु, तब मलाई शक्ति प्राप्त भएको छ। मान्छेले भन्छन् भगवान् कहाँ भेट्ने? भगवान् भेटिने चिज हो होइन नि। भगवान्लाई भेट्नु तपस्या गर्नु पनि तप गर्नु पऱ्यो नि। मनभरि पाप छ, त्यो कहिले मर्दै हुन्थ्यो, त्यसलाई म डुबाइदिन्छु, अपमान गर्ने, हिंसा गर्ने, तपाईँका मन्दिरमा थाली बसाउँदै अहो यतालाई ए प्रभु त्यसको छोराको भिसा मेरो लागोस् भनेर पूजा गर्ने, अनि तब धर्म हुँदैन नि त। त्यो भएर संसारमा भगवान्लाई मान्छेले महसुस गर्नु नदेख्नुको कारण यही हो कि उहाँले अनुसरण गर्न सक्नु भएको छैन। मान्छे विचारले धनी हुँदैन। कतिपय मान्छेहरू आउँछन्, गफ गर्छन् ठुल्ठुलो, मैले देखिरहेको छु कतिपय कुराहरू ठुल्ठुलो कुराहरू, त्यसरी देश बन्ने भए गफले त्यसरी म गफ दिन्छु, आउनुहोस् न सुन्न, देश बन्छ भने होइन। म त्यो बेला खतरा खतरा मसँग गफ आउँछ, मैले पनि विश्वका धेरै किताबहरू पढाएको छु, त्यसको ज्ञान मसँग पनि छ। त्यही भएर संसारमा गफले बन्दैन, समयले बनाउँछ, परिस्थिति बनाउँछ र मानवले बनाउँछ होइन। जसरी तपाईँको एक जमाना हिटलरले संसार जित्यो, किन एउटा मान्छेले, उसँग त्यो सामर्थ्य थियो, त्यो आँट थियो तपाईँको। त्यही भएर मैले के सोध्छु भन्दाखेरि समयमा आउनुपर्छ, किनकि विश्वयुद्ध पनि समयमा लेखिएको थियो, त्यो भयो होइन। जुन घटना थियो भयो, जे हुन्छ त्यो भयो, हिजो जे थियो त्यो भइसक्यो, तर आज जे थियो त्यो हुन्छ र भोलि चाहिँ भएर छाड्छ क्या। यो मान्छेको प्रकृतिको नियम र जिन्दगीको नियम हो, यसमा हामी आधारित भएर अगाडि बढ्नुपर्छ, मलाई यही लाग्छ
अब जस्तो कि तपाईँको विचारमा अब 2076 साल कसरी अगाडि बढ्ला?
होइन। अब मैले त नेपालको लागि राम्रो नेपाललाई कतिले सतीले सरापेको देश पनि भन्दो रहेछन्, मैले सुने। यो के सतीले सरापेको देश, कसैले सरापेको देश होइन, किनकि जब जब संसारमा धरतीमा पाप बढ्छ तब भगवान्ले जन्म लिनुहुन्छ, किनकि धरतीमा रहेको पापलाई सकाउनु कोही मान्छे जन्मिनुपर्छ, त्यो एउटा विचार हो। त्यही भएर मलाई के लाग्छ भन्नुहुन्छ भन्दाखेरि मैले अहिलेको कन्डिसनमा, अहिलेको अवस्थामा मैले विशेष गरी बुझेको कुरा चाहिँ के छ भन्दाखेरि देशले 80 सालसम्म कुनै पनि हालतमा मुहार फेर्दैन, लेखेर दिन्छु म। विवाद हुन्छ, भ्रष्टाचार बढ्छ, अपराध बढ्छ, हत्या बढ्छ, तपाईँको चाहिँ आफ्नै आमाले छोरी, आफ्नै तपाईँको बुवाले छोरी बलात्कार गर्छ, यो सामान्य कुरा होइन। यसलाई ठुलो दिमागले सोच्नुपर्छ क्या। एउटा घटना किन पत्ता लाग्दैन, एउटा गरिब किन धनी बन्छ र एउटा धनी मान्छे किन गरिब बन्छ भन्दाखेरि त्यो बिचको कथा छुट्टै छ। मान्छेले त्यो हेर्दाखेरि त्यसलाई कहानी बन्ला, तर त्यसको अर्थ र वास्तविकता अर्कै छ। त्यही भएर मैले देखेको नेपालको अवस्था भनेको 2080देखि 90 र 90देखि 95, 95देखि लिएर 100 सालमा नेपाल 90देखि 95 एसियाको नम्बर 1, 95देखि तपाईँको 100 सालमा नेपाल तपाईँको विश्वको नम्बर 1 राष्ट्र बन्छ। यो मैले देखेको भविष्य लेखेर दिन्छु, दाबी गरेर दिन्छु, म पनि जीवित हुन्छु, म पलायन गरेर त लेखेर सिग्नेचर गरेर लाइन राखेर तपाईँको चाहिँ यो कुरा पुग्यो भने म मृत्युदण्ड दिन तयार भए पनि दिनुहोस् भनेर म लेखेर सिग्नेचर गरिदिनु मसँग आँट छ। त्यो मैले देखेको कुरा हो। त्यही भएर मलाई लाग्छ यो देशको समृद्ध भनेको अब बन्नको लागि 20 वर्ष बाँकी छ। 20 वर्षमा त देश विश्वमा चिनिन्छ, 15 वर्ष देश एसियामा चिनिन्छ, 10 वर्ष देश तपाईँको चाहिँ यही हाम्रो देशमा चिनिन्छ, त्यो अवस्था रहेको छ। त्यो समग्र भनेको मैले यतिसम्म बोल्नुको कारण के हो भन्दाखेरि मसँग आँट छ, क्षमता छ, ज्ञान छ, विद्वान छ, सबै चिज छ। म कुनै भ्रममा होलेर, कुनै कुरामा पढेर दन्ते कथा सुनाउन आएर भगवान्ले हो म शक्ति दिएँ, राति कहाँ कराएँ, बाघ कराएँ भनेर म आएको मान्छे होइन। मसँग अध्ययन छ, खोज छ, अनुसन्धान छ, मैले जे देखेको छु त्यो भनेको छु, पुगेको छ, त्यो हुन्छ भने। र तपाईँको त्यो अवस्थामा तपाईँको चाहिँ मैले देखेको भोलिको भविष्य नेपालको धेरै नै राम्रो छ।
अब जस्तो कि नेपालमा चाहिँ नेपाल बन्दहरू भइरहेको छ होइन, विभिन्न ठुल्ठुला नेताहरूले पनि नेपाल बन्द गरिरहेको छन्, राम्रो हुन्छ नराम्रो हुन्छ के छ जान्दैनौँ, तर नेपाल बन्द गर्नु कि ठिक होला त?
होइन, मलाई यो नेपाल बन्द भनेको अर्कै विषय हो, राजनीतिक पार्ट हो, राजनीतिलाई गर्छन्। यहाँ नेपालमा के छ भन्दाखेरि म तपाईँलाई एउटा कुरा बुझाउन चाहन्छु, बुझ्नुहोस् है। मान्छेको सोच कस्तो हुनुपर्छ भन्दाखेरि एउटा मस्किटो लामखुट्टेको एउटा परिवार थियो अरे क्या। लामखुट्टेको परिवारमा के भएछ भन्दाखेरि एउटा बच्चा जन्मेछ, केटीलाई एउटा बच्चा सानो लामखुट्टे, बेबी लामखुट्टे होइन, बेबी मस्किटो। अनि तपाईँको त्यो लामखुट्टेको बच्चा चाहिँ पहिलोचोटि उड्न थाल्यो। उसका बुवा आमा एकदम खुसी थिए, ओहो मेरो आज छोरी पहिलोचोटि यो कोठामा घुम्दैछ है लामखुट्टे बच्चा। अनि त्यो पछि लामखुट्टे बच्चा पुरै घुम्न थाल्यो कोठामा गएर है। अनि त्यो घुमेर त्यो लामखुट्टेको बच्चा आइसकेपछि उसको आमाले सोध्यो, तिम्रो यो जीवनको पहिलो यात्रा कस्तो रह्यो भन्दाखेरि त्यो लामखुट्टेको बच्चाले भन्यो, मम्मी यति खुसी, मलाई देखेर सबैले ताली पिटे। तर यसको वास्तविकता के थियो भन्दाखेरि उसलाई मार्न खोजिरहेको सबैले, तर उसको सकारात्मक सोचले उसलाई के भने ताली पिटे जस्तो लाग्यो। त्यही भएर मान्छेको जीवनमा हामी बदलिनको लागि पहिला सोच बदलिनुपर्छ, विचार बदलिनुपर्छ। तपाईँको हामी नेपालमा कस्तो छ, तपाईँको गएर अमेरिकामा बच्चा होस् त direct they are call the system क्या, तिनीहरूले डाइरेक्ट तपाईँको सिस्टमलाई फोन गर्छ, के सर के हो बत्ती किन क्या भनेर भन्छ अमेरिकामा। जापानमा बत्ती जाओस् त they are make it क्या, त्यो बनाउन थाल्छन्। तर नेपालमा बत्ती जाओस् त 5 दिन बस्छ ए केटा आ गफ बस्छ। हाम्रो त ओल्ड कल्चर र ओल्ड माइन्ड मेकअप हो। त्यही भएर यो चिज जबसम्म बदलिँदैन तबसम्म देश बदलिँदैन, जनता पनि त्यो कुनै पनि चिज बदलिनेवाला छैन। त्यही भएर बन्द, हडताल, हिंसा यो सबै कुरा हुनु भनेको नेपालीहरूले आफूले गरेको गल्ती हो। एउटा नेतालाई चुन्नु उहाँहरूको गल्ती हो, को सही को गर्न नछोड्नु त्यो उहाँको गल्ती हो। तर यहाँ कोही पनि गल्ती छैन। हो, बाघले राज्य चलाउनु पायो भने उसले शिकार गरेर खान्छ, मृग खान्छ, कोही पनि छोड्दैन। यो कुरा हामीले बुझ्नुपर्छ। त्यही भएर समय के हो भन्दाखेरि हामीले जबसम्म एउटा मान्छेले अर्को मान्छे जबसम्म चिन्न सक्दैनौँ तबसम्म संसार बदलिँदैन, तबसम्म संसार देश बदलिँदैन। त्यही भएर त्यो कुरा हामीले पहिला बुझ्न आवश्यक छ। त्यो हामीले जब जुन दिन बुझ्छौँ त्यो दिन हामीले क्षमता, मैले जीवनमा म आज 26 वर्ष भएँ, तर मलाई जीवनमा 80 वर्ष भयो जस्तो लाग्छ, किनकि म त्यति सन्तुष्ट भगवान्ले दिनुभएको छ। किनकि न मेरो मनमा कहिले मोह छ। हजुरले भन्नु न अनुहार कतिले भनिरहनु भएको छ, अनुहार चम्किन्छ, किन कि मेरो मनमा कुनै पाप छैन। हरेक मान्छेको अनुहार प्रत्येक बार हेर्नुहोस्, अनुहार चम्केको हुन्छ, उज्यालो हुन्छ, किनकि सत्य छ, मसँग सत्यता छ, धर्मप्रतिको विश्वास छ, भगवान्प्रतिको आस्था छ। किनकि नभए म भन्छु, मलाई पनि के तपाईँको डेजामा गएर नाच्न मन थियो होला नि, नाच्न मन थिएन र क्लबमा गएर रक्सी खायो, तपाईँको बारमा गएर बस्थ्यो होला नि, किनकि मैले भगवान्लाई बुझेको छु। हो, एउटा एमबिबिएस गरेको डाक्टर किन धर्ममा आउँछ भन्दाखेरि उसले बुझेर आउँछ कि, त्यसै आउँदैन नि त। तर नेपालीहरूले यो कुरा कहिले बुझेनन्। एउटा मान्छे 25 वर्षमा 26 वर्षमा एस्ट्रोलोजर बनेर आए, फेसरिडर बनेर आए, किन आएन? ऊ ठग्न आए, पैसा कमाउन आए, ल ठग्यो, यसले घर बनायो, यसले घर चाँडो बनाउँछ। यो हाम्रो मानसिकता बनायो, तर यो होइन। रहर मेरो पनि छ, गाडीमा घुम्ने, चातेको पाइट लगाउने, कालो खैरो कपाल बनाएर हिँड्ने, तपाईँको टाट्यो भने मुखमा चिया त्यही बोल्ने होइन, सट्ट गाप गीत सुन्ने, कानमा हिँड्ने, मेरो पनि रहर होला, नाच्ने, राति डिस्को कप घुम्ने, त्यो मेरो होइन। किनकि मैले त भगवान्लाई बुझेँ, चिनेँ, अनुसरण लिएर आज यहाँसम्म छु। त्यही भएर सबैभन्दा ठुलो कुरा हामीले के बुझ्नु पर्यो भन्दाखेरि पहिला सोच बदलिनु पर्यो। जबसम्म सोच बदलिँदैन तबसम्म देश बदलिँदैन, तपाईँ बदलिनुहुन्न, म बदलिँदैन। त्यही भएर यो पहिला हामीले हेर्ने नजर बदलिनुपर्छ, सबै चिज आफै बदलिन्छ।
ओके, जस्तो म प्रसङ्ग अलिकति मोड्न चाहेँ, राष्ट्रसँग जोडिन चाहेँ, राष्ट्रपतिले चाहिँ केही समय अगाडि चाहिँ मेरो सरकार भनेर भन्नुभएको थियो, के यस्तो भन्नु के सही थियो र?
होइन, यस्तो छ, लाग्छ कहिलेकाहीँ मेरो सरकार, मेरो घर, मेरो परिवार, त्यो आफ्नो चिज हो होइन। उहाँले सायद त्यो हुनसक्छ, मलाई सबै नेपालीको उहाँले दुःख बुझ्नु भएको छ, त्यो मेरो जस्तो लाग्यो उहाँलाई, किनकि मेरो दुःख होइन। तर अब एउटा किनकि गणतन्त्रको राष्ट्रमा मेरो भन्ने शब्द अलिकति असौदो त हो, किनकि राजतन्त्रमा मेरो भन्नु सामान्य कुरा हो, सकारात्मक कुरा, तर प्रजातन्त्रमा गणतन्त्रमा जनताले रोजेर जनताले गर्ने शासनको, त्यही भएर त्यो मेरो भन्ने शब्द त खासै अनुसरण होइन। त्यसलाई हामीले एउटा किन गल्तीलाई बुझ्नुपर्छ नि, सोच बदलिनुपर्छ। अब तपाईँको चाहिँ एमाले गल्ती, एमालेको राष्ट्रपतिले गल्ती बोल्थ्यो, काङ्ग्रेसले उफ्रे, ए हेर्नुहोस् मेरो सरकार भने, यो भनेको चाहिँ क्रिटिसाइज हो, यो भनेको चाहिँ त्यो भनेको नराम्रो पक्ष हो, त्यो चिज चाहिँ हुनु भएन। तर उहाँबाट त्यो एउटा गल्ती भए हुनसक्छ, मेरो भन्नु नराम्रो मलाई लाग्दैन, किनकि मेरो भन्नु आफ्नो हो, मेरो नजिकको मान्छेलाई मेरो भन्ने सम्बोधन गर्नुभएको मेरो सरकार, किनकि उहाँको सरकार पनि हो नि त, दुई मतको सरकार छ, तर मेरै भन्नुभयो सायद उहाँले, किनकि उहाँहरूको जुन जति थियो त्यो बहुमत उहाँकै छ, देशव्यापी उहाँकै चर्चा हुन्छ, हर दिन हेडलाइनमा उहाँहरू नै आउनुहुन्छ, तर मेरो भन्नु सामान्य हो, त्यसमा केही छैन, म सोच्दिनँ। हजुर,
जस्तो कि हामी करिब करिब अन्त्यतिर छौँ, के भन्नुहुन्छ अन्त्यमा?
अब मैले त समग्र रूपमा जति पनि विशेष गरी मैले भन्नुपर्दाखेरि मैले जति देश विदेश तपाईँ जहाँ हुनुहुन्छ पहिला सुरुमा आफ्नो सोच बदल्नु होला, अनि अरूलाई टिका टिप्पणी गर्नुहोस्, कमेन्ट गर्नुहोस्, विचारहरू व्यक्त गर्नुहोस्। र विशेष गरी दक्षिण र पश्चिमी क्षेत्रका व्यक्तित्वहरूले मेरो यो हेर्दै हुनुहुन्छ नि कार्यक्रमहरू, उहाँहरूले तपाईँको चाहिँ विशेष गरी चाहिँ यो खतरा रहेको छ 2076 साल भनेको बाढी, भूकम्प, भुच्छे, तपाईँका विभिन्न खालका क्षेत्रबाट तपाईँको एकदम सङ्क्रमण रहेको छ। त्यही भएर दक्षिण र पश्चिम क्षेत्रमा बस्ने सबैलाई म दुई हात जोडी हार्दिक अनुरोध गर्न चाहन्छु। र जो पूर्वको हुनुहुन्छ उहाँ पश्चिमको बारे के थाहा छ, उहाँले पनि गएर आफ्नो सामाजिक सञ्जालबाट माध्यमबाट भिडियो सेयर गरेर पुऱ्याइदिनु होला। तपाईँको चाहिँ यो खतरा रहेको छ, खतरामा हामी होसियार भएर अगाडि बढ्नुपर्छ। बाँकी सबै देशको अवस्था ठिक छ, देशले मुहार फेर्न अझै पनि 4-5 वर्ष लाग्छ, त्योभन्दा अगाडि देशले मुहार फेर्नेवाला छैन। तपाईँ हामीले पहिला सोच बदल्नुपर्छ, रिसाएर कराएर र नेतालाई गाली गरेर त्यो कुरा होइन, केही पनि हुनेवाला छैन। त्यो हामीले विचार गरौँ, अगाडि बढौँ भन्दै तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिँदै म छुटिन चाहन्छु। Thank you, धन्यवाद।